Welcome to my YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज सानो एउटा यात्रामा गइरहेछौँ। पुरा आज मौसमहरू
पुरै धुम्म धुम्म एकदम।
धुम्म धुम्म छ, जुत्ताभित्र पनि पो पस्यो जस्तो छ हौ जुका त।
जुका त कहाँ एकछिनबाट पो छ त हौ।
एउटा हाम्रो स्वाट भाइ पर हेर्नु जुका टिप्दैछ।
हो, जुकाको अभाव छ हौ यहाँ, हेर्नुहोस् न यस्तो छ।
ए जुका छ, मलाई पनि लाग्यो कि ए जुका लागिसकेछ नि मलाई पनि। हेर्नुहोस् त, हाम्रो गाउँतिर त प्रशस्त अलैँची बारी छ। हेर्नुहोस् यहाँनिर अलैँची बारीको यात्रा छ, अलिक मासतिर जाँदैछौँ। हेलो गाइज, आज हामी कहाँ पुग्यौँ अरे?
फाइनली देउराली।
हो
हाम्रो साथमा हुनुहुन्छ बिकाश बेसी अनि हाम्रो नेत्र अबिरल दाजु। आज चाहिँ हामी निकै टाढो भ्लग भन्दा नि निकै लामो यात्रा छ, बिहानदेखि हिँडेको हिँडेकै
खोइ साथी, यसो गर न, हात उठाउ न हौ। अब यहाँदेखि हामी कति हिँड्छौँ?
अझै 2-3 घन्टा। जतिजनाले पनि भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब र लाइक अनि कमेन्ट गर्नु नभुल्नु होला भन्दै अब देउराली भर्खर पुगिँदैछ।
टेरिका
चारैतिर धुम्म धुम्म, आजको मौसम चाहिँ एकदम बवाल छ है। घाम पनि लागेको छैन, पानी पनि परेको छैन।
ठिक छ हो। हेरौँ गलियो र यस्तो ठाउँमा गइँदैछ है। आउनुहोस् है, यहाँ हरियो मकैको अर्डर गर्नुहोस्।
हामी ठाउँ ठाउँमा डेलिभरी गर्नेछौँ। बिस्तारै अब लेकतिर पो छिरियो माया भने जस्तै
हामी लगभग कता पो लागिँदैछ अरे, हामी लगभग बागथलाको आसपासमा छौँ होइन।
हो।
हेट अब फुल्छ त साउन भदौमा त नि। यो बाटो जाँदैछौँ।
लेकको कटुसिया मुसुरे
पुरै
के भन्छ
कटुस भन्छ।
छ है गाइसहरू,
हौ?
पातल घारी छिरिसकेका छौँ हामी।
अब यहाँदेखि हामी एउटा घर आउँछ होइन, यहाँ माथिदेखि।
यहाँ माथि अब मेले भन्ने ठाउँ पुगिन्छ। त्यस पछाडि हामी फेरि त्यहाँदेखि तेर्सो लाग्नेछौँ। हाम्रो आजको गन्तव्य भनेको
धेरै टाढो छ।
भबुक पुगेर टुङ्गिनेछ। गाइजहरू, अब तपाईँहरूले पनि यसो हाम्रो गाउँको वातावरण यसो हेरेर, भिडियोमा हेरेर लाइक, कमेन्ट या सब्सक्राइब।
लाइक र सब्सक्राइब। ओहो भीम दाइ, हाम्रो एकदम मिलनसार भीम दाइ यहाँ हुनुहुन्छ। अब बिस्तारै बिस्तारै लागिँदैछ उकालो। यात्रा राम्रो छ है दाजु।
हेलो, के छ हौ भीम दाइ? हौ घाँस कटाइ मच्चियो कि क्या हौ? घाँसको भारी मुठा मुठा बनाउनु भएछ।
यहाँ हेर्नुहोस् है तपाईँहरूले, उत्तिसमा यस्तो भयो स्टार्टिङ फर यहाँबाट हुन्छ अनि त्यहाँदेखि बिस्तारै बिस्तारै
यहाँ आउँदै हेर्नु, ओहो यहाँ फलिरहेछ है। बिस्तारै यसलाई यो अब पानी पऱ्यो भने बढ्छ।
यो जति पनि तपाईँहरूले सेतो देख्दै हुनुहुन्छ यो पछि सबै ठुलो भएर झ्याउने हो।
खोइ
यहाँ माथि अलिअलि फलिरहेछ, अब पछि पछि यहाँ अलिक टिपेको रहेन रहेछ, अलिअलि फलेको रहेछ,
यस यो चाहिँ विशेष अँगेरीको रुख अन्तखेरि बाँझको रुख उत्तिसमा हुन्छ धेरै जस्तो।
धुन्दो पनि रहेछ, त्यही भएर पनि
खोइ
अलिक टाउको
प्रायः जसो यो धेरै जङ्गल पर्छ र
हुन्छ। यो के अरे, यसलाई के भन्छ?
यसलाई पुत्ला भन्छौँ हामी चाहिँ।
यो किन राखिएको अरे?
यो हाम्रो अन्नबालीको लागि अलिक सुरक्षित हुन्छ अनि त्यही भएर राखेको,
के दुम्सी र बाँदर सार लाग्दाखेरि यो राख्दाखेरि आउँदैन अरे होइन?
बाँदर ढेँडोहरूलाई राखेको हो गाइजहरू।
हेरौँ गाई चाहिँ अब हामी पुग्न आँटेको। हेलो, यो घरमा चाहिँ अलिकति कुकुर पनि भुक्दैछ है। हेर्नुहोस् है, अलिकति हामीलाई खतरा खतरा छ है, लट्ठी चाहिँ बोकौँ है साथी हो।
यहाँ पनि रहेछ, हेर्नु सक्नुहुन्छ गाइसी
अलिक डेन्जरै छ कुकुर, जुका पनि लागिरहेछ।
स्पेसल।
खोइ जुका चाहिँ कस्तो हुँदो रहेछ खोइ,
यहाँ हेर दाजु,
हेरौँ गाइजहरू जुका,
यसलाई के भन्छ अरे?
यसलाई जुका भन्छ। यी मसिनो मसिनो पनि टन्नै
जुका चाहिँ यहाँ छ।
हेर्नु न खुट्टामा यसरी
लागिरहेछ।
यी
मेरोमा पनि आयो कि बा, जुत्ता लगाएको छु हुनु चाहिँ, तर भरे खोलेर मात्रै।
ऊ हिँड्दैछ जुत्तामा पनि,
हेरौँ त यहाँ जुका।
लेकतिरको दुःख यस्तै छ। आमामा दाजु हेर त खुट्टामा, यो चाहिँ एकदम
हेर्नु त जुका, आमामामा यहाँ हेर्नु त जुका कति छिरेको रहेछ है।
भित्रभित्र पनि छिरिरहेछ।
जुकाले चाहिँ लेकतिर यस्तै छ हौ।
हेटेरिका हेटेरिका, जुकाले त मार्न आँट्यो त हौ।
घरको दुरीमा जुकाले खायो तुरीमा।
यहाँ सुन्नुहोस्, यी यसको पनि फेरि एउटा राम्रो उपचार छ।
उपचार गरिदिइहालौँ त।
यी म चाहिँ त्यसको डक्टर है।
कुकुर छेकिदिनु न।
ए लु जाउँ हिँडौँ न। हेरौँ यो कुकुर निकै नाप्पेको रहेछ मरो। हामी आज गन्तव्य पुग्न निकै गाह्रो छ हौ। अगाडि हाम्रो भाइ हेरौँ त,
जङ्गलको यात्रा जाएको पछाडि
घारी नभनी हिँडेको छ नि हौ।
अनि
कस्तो छ बिकाश भाइ?
अरे एकदम ओपी।
खै ह्याप्पी कस्तो हुन्छ हौ? ह्याप्पी यस्तो भनौँ न हौ।
ह्यासट्याग ओपन the chat.
A अरे दामी छ दामी।
हो
किरा
हाम्रो गन्तव्य त अलिक गम्भीर गम्भीर छ, भालुले खान सक्ला।
हाम्रो चराचुरुङ्गी अनि किराहरूको पुरै आवाज आइरहेछ है।
यस्तो हामी वातावरणमयमा पुगेका छौँ होइन, पातलै भनौँ न होइन हाम्रो लागि त।
अनि अब यता चाहिँ चारैतिर जङ्गलै जङ्गल, राति आयो भने फेरि हुन्छ यहाँ मङ्गल भालुले खाएर।
धेरै जङ्गल छ,
यहाँनिर त कहिले कहिले भालु पनि पाउँछ।
यहाँ त अनि भालु नि हो।
यहाँदेखि लगभग 20 मिटर माथि गयो भने त भालु पाउँछ नि फेरि हाम्रो।
यो चराचुरुङ्गीको आवाज के विधि राम्रो, तर कान खाएर
यो के भन्छ यसलाई सुहाउने के किरा अरे?
आउने किरा।
सुहाउने किरा अब कराइरहेको छ। औलतिर त हराइसक्यो, अब लेकतिर कराउनु।
अब हिउँदो लाग्नु लाग्यो नि त। यसलाई के भन्छ अरे साथी हो?
अब यसले झ्याउ अनि अघि अनि निकै फलेको रहेछ हौ यहाँ तल आउँदैन
झ्याउ हो। हेर यसरी बाटोमा आमामामा हेर, यसलाई झ्याउ भन्छ, लिम्बू भाषाबाट थङबेन भनिन्छ। यो चाहिँ सुँगुरको आन्द्रासँग चाहिँ र ब्लडसँग चाहिँ साह्रै मिठो हुन्छ है साथी हो।
लोकल।
हेलो गाइस, यो चाहिँ खतरा हुन्छ है। बिकाश, हामी कहाँ आइपुग्यो अरे?
हेलो,
एकचोटि यता फर्केर भन त।
हामी लगभग अब शेर्पाको च्यानघारी पुग्न आँट्यो।
होइन अँ कता छौ?
त्यस पछाडि
यहाँ त देखिएन त, खै यसो हेरौँ त, छैन त, देखिएन त।
होइन, अब अलिक पछि निस्किन्छ।
आजको भिडियोमा चाहिँ भ्लग बनाउँदै हाम्रो दाइहरूसँग
हो र? उठाउ है साह्रो मजाले हिँड है।
बिकाश बेसी सँग हामी आज ठक्क जङ्गलतिर घुम्दै समेत भयो।
हत खतरा नि हौ।
यहाँ अबिरल सामाजी पनि भ्लग बनाउँदै हामी पनि फेरि
आजको हाम्रो यात्रा अझै गन्तव्य पुगेको छैन होइन।
अझै लाग्छ। यहाँतिर चाहिँ अब चारैतिर गाउँै गाउँ
यस्तो गल्ली हो।
मकैबारी
मकैबारी
अघि हामी धुम्म धुम्ममा हिँड्यो, अहिले त पुरा घाम त अनि खतरा भएछ त हौ।
चेपीबारी
लागेछ कि खतरा भएर आएको।
त्यो दुइटै भएको होला।
यो किरा मरा त टोक्दो पो रहेछ त मलाई। हेर अब हामी समथिङ तिमी भेष
आरवल डाँडा पुगिसक्यौँ हामी।
होइन हौ, अर्कै डाँडामा पुग्यो।
होइन आरवल
भेष चाहिँ नफुकाल ल साथी। आज
होइन, गर्मी अलिक ज्यादा गर्मी भयो है, त्यो भएर
तिमीलाई म एसी राखिदिन्छु ल। एसी तिम्रो जिउमा झुन्डाइदिन्छु ल, हुन्छ कि हुँदैन?
हाम्रो अलिक शीतल, धेरै शीतल हुन्छ है त्यसो गर्दाखेरि, तर अलिक सम्भव पनि छैन।
अनि गर्मीमा हनुमानको जस्तो मुख बनाउनु पर्दो रहेछ त नि। अरे किस त खतरै हो नि, तिमीलाई जुकाले त किस खतरा गरेछ त भाइ।
हो नि यार, कडा रहेछ नि यार,
हौ यस्तो किस चाहिँ नगरेछ जुकाले।
उकिने पो मान्दैन यो बजे त। यसको यतिको अपरेसन गर्नु पर्यो भने फेरि।
1 मिटर खै
यी यति गरेपछि यसको काम तमाम।